मान्य सदस्य हरकराज राई, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो हामी देश त देशमै छौँ तर कस्तो देशमा छौँ भन्ने प्रश्न को उत्तर खोजिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो यस्तो देश हाम्रो भयो जुन देशको प्रधानमन्त्री स्वयंले हामीले छिमेकी मुलुकको सीमा मिच्या छौँ भनेर भन्नुपर्ने त्यस्तो देश जुन देशमा सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा र अवसर छैन। राज्यले सबैभन्दा पहिला दिनुपर्ने सुरक्षा हो। सुरक्षित छैन नागरिक आज। हामी सांसदहरू पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। No one is safe in Nepal. जे पनि हुन सक्ने स्थिति खालको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अब यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के के गर्नुपर्ने हो? हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले यो चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। अब सुरक्षाको कुरा गर्दाखेरि अहिले के छ स्थिति? कहिले धर्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा झगडा भइराखेको होइन, आगजनी भइराखेको, तोडफोड भइराखेको, धम्की आइराखेको, तेरो घर जलाइदिन्छु पख्तलाई है, म यस्तो गरिदिन्छु भेट्ने बित्तिकै भनिराखेको, त्यस्ता मान्छेहरूलाई हामीले रिपोर्ट गर्दाखेरि तपाईँको चाहिँ के अरे कारबाही नभइराखेको स्थिति, कहीँ कतैबाट कहीँ कतै हामी चाहिँ के अरे यात्रा गर्दै जाँदाखेरि असुरक्षित महसुस गर्नुपर्ने स्थिति, त्यो खालको स्थिति तपाईँको चाहिँ के अरे अझै पनि तराईमा, मधेसमा स्टिल छ। मैले दुईचोटि भनिसकेको कुरा छ, फेरि पनि भनिरहेको छु। त्यो स्थितिलाई सरकारले सुरक्षित स्थितिमा परिणत गर्न सकोस्, गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। न्यायको कुरा गर्दाखेरि न्याय पनि छैन यो देशमा, होइन? उदाहरणका लागि त्यही माइतीघर जाँदा हुन्छ, कति महिनादेखि त्यहाँनिर कोही मान्छे बसेर डेढामा होइन, त्यो उसमा पालमा तपाईँको चाहिँ घाममा बसिरहेको छ। ती माइती घरमा बसेका मान्छेहरूलाई भेट्न चाहिँ नि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू जानुभयो, प्रश्न गर्न चाहन्छु, जानुहोस् तपाईँहरू त्यहाँ मन्त्रालयमा तपाईँको चाहिँ एसीको तपाईँको हावा खाँदै बसेर देश भेट्न सकिँदैन। देश भेट्नका लागि खोलाखोलीमा जानु पर्यो, खेतमा जानु पर्यो, कारखानामा जानु पर्यो, होइन? आन्दोलन गरिरहेका नागरिकहरूको तपाईँको चाहिँ त्यो सडकमा गएर बुझ्नु पर्यो उहाँहरूको के हो आवाज, यो भन्न चाहन्छु। अब सेवा सुविधाको कुरा गर्दाखेरि होइन, सुरक्षा छैन, न्याय पनि छैन। सेवा सुविधाको कुरा गर्दाखेरि ग्यासकै कुरा गरौँ न। यहाँ हामी यसरी बसिरहनुभन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। So we should feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि। यहाँ एसी भएको छैन, कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला, होइन? घर गइन्छ एसी नै छ, तर त्यो सडकमा तातो घाममा तपाईँको छैन के अरे होइन, ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने? अहिलेको सरकारलाई ठुलो आशा गरेर चाहिँ नेपाली जनताले भोट दिनुभयो, तर परिवर्तन आएन, झन् विकराल भयो। यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैर जिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यहाँभित्र पनि टसल देख्छु, कहिले चाहिँ यही सदनबाट चाहिँ हामीले नगरौँ है भन्दा भन्दै ताली बजाएर चाहिँ पास भएको बजेटहरू चाहिँ फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन, त्यो भन्न चाहन्छु। अवसरको कुरा गर्ने हो भने देशमा अवसर छैन, सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा पनि छैन। अवसरको कुरा गर्ने हो भने अहिले तपाईँको इन्टरनेसनल एयरपोर्टमा जाउँ त त्यहाँ हामीलाई अवसर दिन सकेको हो कि होइन रहेछ। प्रत्येक दिन हुलका हुल युवाहरू कहाँ जाँदैछन्, के गर्दैछन् र त्यहाँ जानका लागि फेरि लाइन बसेर बस्दाखेरि ठगिएका छन्। ती ठगहरूलाई कारवाही गर्नका लागि चाहिँ सरकारले केले रोकेको छ त्यो भनिदिनु पर्यो। कि ठगहरूसँगै साँठगाँठ छ भने हाम्रो पनि साँठगाँठ छ भनिदिनु पर्यो, नत्र भनेदेखि तपाईँको चाहिँ नि दुई तिहाईको नजिकको सरकारले होइन कुन कुराले चाहिँ रोक्यो त? कोरिया जाने कुरामा पनि ठगिएको छ है, विभिन्न तपाईँको देशमा जाने कुराको लागि पनि ठगेको छ, विभिन्न कुरामा चाहिँ ठगी भएको छ, तर त्यो ठग्ने मान्छेलाई कारवाही भएको छैन। एक्सपोज गर्नु पर्यो। We need action. हामी एक्सन चाहन्छौँ। तपाईँहरूको यहाँनिर चाहिँ आश्वासनले यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भनेर हुँदैन, यो भन्न चाहन्छु। सभामुख महोदय, धेरै कुराहरू छन्। अब भर्खरै तपाईँको चाहिँ के अरे देशमा थुप्रै मस्जिदहरूमा आगो लगाइयो, मदरसाहरूमा आगो लगाइयो, गुम्बाहरू भत्काइन्छन्, कहिले कहिले मन्दिरहरू भत्किन्छन् यो देशमा, कहिले माङहिमहरू तोडिन्छन्। सरकार कमजोर भएको कारणले त्यो हुन्छ। सरकारले तपाईँको चाहिँ के अरे कारवाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले, त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ। यसो लाने अनि मायाले छानबिन गर्ने, सोधपुछ गर्ने, अनि तपाईँको चाहिँ के अरे सेटिङमा निस्केर हुन्छ यो देशमा अपराधीहरू हुँदैन। त्यसले गर्दाखेरि यो व्यथितिको समूल नष्ट गर्नुपर्छ, समूल अन्त्य गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। दशकौँदेखि पुस्तौँ पुस्तादेखि यही देशमा बसेको मान्छेले आफूले चाहिँ नि होइन भोगचास गर्दै गरेको जग्गाको स्वामित्व छैन। अहिले तपाईँको चाहिँ के अरे होइन भूमि सुधार व्यवस्था मन्त्रीज्यूले भन्दै हुनुहुन्छ स्थानीय तहले गर्न दिएन। स्थानीय तह त प्रदेशको तपाईँको मातहतको कानुनमा चल्छ, प्रदेश सङ्घको मातहतको कानुनमा चल्छ। सङ्घको मन्त्री हो तपाईँ दिनुहोस् न तपाईँको चाहिँ के अरे धनी पूर्जा, कसले तपाईँलाई रोक्छ? स्थानीय तह कुन चाहिँले रोक्छ? हामी छौँ तपाईँहरूलाई सहयोग गर्ने। सुकुम्बासीले धनी पूर्जा पाएन, धनी पूर्जा दिने भन्ने कुरामा नाटक गरेको छ, गीत गाएको छ, बसेको छ है। दिनुहोस्, भक्काभक दिनुहोस्, हामी पनि छौँ ल है। कहाँ कसले रोक्दो रहेछ यहाँ? कङ्ग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ। दिनुहोस् भटाभट, केले रोकिराखेको छ? 100 वर्षदेखि धनी पूर्जा पर्खेर बसिरहेको छ। नागरिकता मात्रै तपाईँको धारण गरेर नेपाली भइन्छ? खोइ त अनि तपाईँको चाहिँ के अरे हामीलाई दिएको अधिकारहरू खोइ कसले दिनुपर्ने हो त्यो अधिकार? त्यसले गर्दाखेरि म आवाज उठाउन चाहन्छु, माग गर्न चाहन्छु, यस्तो किसिमले टाल्टुले पाराले तपाईँको चाहिँ आश्वासन दिएर देश चल्नेवाला छैन, कडाकडी काम गर्नुपर्छ। एउटा सानो उदाहरण, बुटवल 2 को मैना बजारको समस्या के हो, यो बारेमा सम्बन्धित मन्त्रीज्यूले खोज्नु पर्यो। त्यहाँ अघि बिहान आएर चाहिँ नि मलाई यत्रो पत्र दिएर थुप्रै गुनासाहरू पोख्दै हुनुहुन्थ्यो। देशमा थुप्रै समस्या छन्, समय छैन हामीसँग धेरै। एकजना खेलाडीले देशको शान बढाउनका लागि खेल्यो, चाइनासँगको चाहिँ तपाईँको टुर्नामेन्टमा उसको खुट्टा भाँचिएको रहेछ, आशिष राई भन्ने मान्छे इटहरीको, अहिले थाइल्यान्डमा लगाएर राखेको, रुइराखेको छ। उसलाई पनि धिक्कार लागिरहेको होला, के जुनीमा तपाईँको चाहिँ नेपालमा जन्मेछु र के जुनीमा नेपालको खेलाडी भएछु भनेर। अरू देशको खेलाडी त्यस्तो छ त? इन्टरनेसनल प्लेयर्स त्यस्तो छ? मेसीलाई दिने, रोनाल्डोलाई दिने राज्यले तपाईँको सम्मान र तपाईँको चाहिँ त्यो होइन, हामीले त्यस्तो खालको सोचेका छौँ। खेल भनेको जस्ट खेल, जा खेल, काम छैन तेरो खेल भन्ने हिसाबले खेललाई लिएको कारणले कहिले पनि हामीले इन्डस्ट्रीको रूपमा यसलाई विकसित गर्न सकेनौँ। आज हाम्रो इन्टरनेसनल खेलाडी चाहिँ विदेशमा खर्च पाइन के भनेर रुँदै बस्नुपर्ने, यो बाध्यताको अन्त्य हुनुपर्छ, यो बाध्यताको अन्त्य हुनुपर्छ। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यूलाई योभन्दा साह्रो चिज चाहेर यहाँ बोलाउन नपरोस्, त्यो भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।
मान्य सदस्य क्षितिज थेबे, समय 8 मिनट। त्यसपछि मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, केही दिन अघि मैले सम्माननीय प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जाल फेसबुक स्ट्याटस पढेको थिएँ। नेपाली जनताले प्रचण्ड बहुमत दिएर बनेको मन्त्री परिषद र उहाँको सिङ्गो सचिवालय पनि उहाँ एक्लो हुनुभएको पाएँ। प्रधानमन्त्रीज्यू कोसँग एक्लै लडिरहनु भएको छ त्यो त उहाँलाई नै थाहा होला। तर आज यो गरिमामय सदनमा उभिएर म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको त्यो एक्लोपनलाई साथ दिन चाहन्छु। म थप जोड्न चाहन्छु, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री नियुक्ति भएको पहिलो निर्णयबाट नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राजनीतिक प्रतिशोधकै आधारमा गैर कानुनी नियन्त्रण लिएको कुरामा बिर्सिएर त्योभन्दा माथि उठेर फेरि पनि प्रधानमन्त्रीज्यूको एक्लोपनको साथ दिन चाहन्छु। सभामुख महोदय, मेरो साथ केवल व्यक्तिको लागि छैन, देश र जनताको निहित केही शर्तहरू छन्, म राख्न चाहन्छु। सभामुख महोदय, यसअघि नै मैले सदनमा उठाइसकेको विषय हो, प्रधानमन्त्रीज्यूले नेपालले भारतको सिमाना कुनै पनि समयमा, कुनै पनि खण्डमा, कुनै पनि भूभाग कहिले पनि मिचेको छैन र यो विषय राष्ट्रिय अस्मितामा चोट लाग्ने विषय हो। प्रधानमन्त्रीज्यूले न आजसम्म सच्याउनु भयो, न त आजसम्म जनतासँग माफी माग्नु भएको छ। र म भन्न चाहन्छु, कसरी साथ दिउँ प्रधानमन्त्रीज्यू? नो लाइन, अन्ली अनलाइन, यो तपाईँहरूको बाचापत्र हो। लाइसेन्स र पासपोर्ट घर घरमा पुर्याउँछ भनेको तपाईँहरूको बाचापत्र। अघिल्लो सरकारले 12 लाख प्रिन्ट गरेर राखिदिएको लाइसेन्ससम्म बाँड्न सक्नु भएन। अझ त्यो देख्दा एक बिहानै झिसमिसमा ती नवयुवाहरू 3-4 बजेदेखि पासपोर्टको लाइनमा लागेको देख्दा, खाना पकाउने ग्यासमा नेपाली जनताहरू दर्जनौँ किलोमिटर लाइन लागेको देख्दा के मनले भनौँ प्रधानमन्त्रीज्यू तपाईँलाई कसरी साथ दिउँ? सभामुख महोदय, आज लाखौँ नेपाली युवाहरू विदेशमा छन्, उनीहरूको जवानी श्रम र पसिना त्यहीँ बितेको छ। आज खाडीमा चरम गर्मीले हरेक दिन पसिनाले नुहाएर पठाएको रेमिटेन्सले यो देशको अर्थतन्त्र चलेको छ। आज ती श्रमिकहरूको सास र लासको आवाज उठाइराखेको छु। हामी कति दिन बाकसमा एयरपोर्टमा लिन जानुपर्ने हो। श्रमिकहरूले पठाएको रेमिटेन्सको गत वर्षको मात्रै कुरा गरौँ, करिब 21 खर्ब रेमिटेन्स नेपालमा भित्रिएको थियो। यदि त्यसको एक वर्षको 1% मात्र लगानी नेपाली युवाहरूको श्रमिकहरूको गुणस्तरीय जीवनको लागि लगानी गर्ने हो भने मात्रै 21 अर्ब हुँदो रहेछ। यति मात्रै लगानी गर्ने हो भने हाम्रा युवाहरू, हाम्रा श्रमिकहरू अन्तर्राष्ट्रिय स्तरको स्किल ट्रेनिङ दिएर हामी दक्ष युवा जनशक्ति बनाएर बाहिर पठाउँछौँ र यस्ता खालका समस्याहरू समाधान गर्छौँ। यति पनि श्रमिकको रूपमा गर्न नसकिएन भने कुन आँखाले मैले साथ दिउँ प्रधानमन्त्रीज्यू? अझ म माग राख्न चाहन्छु, नेपालको जिडिपीको 25 देखि 30% रेमिटेन्स पठाउने ती श्रमिकहरूको सम्मान खातिर नेपालको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नचलेर राखेको छ, त्यसलाई डेडिकेटेड श्रमिक अन्तर्राष्ट्रिय विमानस्थल बनाऊ। सरकारले विज्ञापन निजी मिडियाले रोक्नु ठिकै होला, तर सरकारको निर्णय फेसबुकमा राखेर लाखौँ कमाउने र राज्यको सूचनालाई व्यक्तिको आम्दानीको आधार बनाएर माध्यम बनाउने यस्तो प्रविधि र यो दोहोरो मापदण्डलाई कसरी साथ दिउँ प्रधानमन्त्रीज्यू? विगत एक वर्षदेखि महँगी र मूल्यवृद्धि, प्रधानमन्त्रीज्यूले एक्सप्रेसो रोकिँदैन भन्ने चाहिँ एक्सप्रेस गतिमा महँगी बढिराखेको छ। गत वर्षको तुलनामा यो वर्ष दोब्बर महँगी र मूल्यवृद्धि बढिसकेको छ। न त सरकारको कुनै राहत प्याकेज छ, अझ करमा कर थपेर न बिजुली बाल्न सकिन्छ, न शिक्षा, न स्वास्थ्य, न राइड सेयरिङ। जनता मारमा छ, महँगीले ढाँट सेकेको छ, मूल्यवृद्धिले आज जनतालाई आघात पारेको छ। म त्यही जनताको सेवकको नाताले म कसरी प्रधानमन्त्रीलाई साथ दिन सकौँ? सरकार डिजिटल नेपाल, IT, AI र डेटा सेन्टरको ठुलो कुरो गर्छ, तर नेपालमा भएको दुई मात्र ठुला टेलिकम, नेपाल टेलिकम र एनसेलको एउटा सामान्य नेटवर्क पनि प्रभावकारी सञ्चालन र व्यवस्थापन गर्न सकेको छैन। आज यही सदनमा हामीले डेटा चलाइयो भने इन्टरनेट नचलेर डेटा चलाउने, मोबाइल चलाउने नसकिने अवस्था छ। यस्तो एउटा सामान्य नेटवर्कसम्म व्यवस्थापन गर्न नसक्ने सरकारले एआई र डिजिटल नेपालको प्लेटफर्म बनाउँछ, फ्रेमवर्क बनाउँछ भनेर कसरी विश्वास गर्न सकौँ र कुन मनले साथ दिउँ प्रधानमन्त्रीज्यू?
सभामुख महोदय, यता मेरिटोक्रेसीको भजन गाउँदै झन्डै 1600 राजनीतिक नियुक्ति खारेज गर्ने, उता रासपालाई घन्टीलाई भोट हालेकोलाई थप 1 अङ्क, आफन्तलाई 100 अङ्क भनेर हाका हाकी भन्ने यो ब्लू मेरिटोक्रेसीलाई कसरी साथ दिउँ प्रमज्यू? सभामुख महोदय, बस भर्खरै विश्वकप फुटबल चलिरहेको थियो। नेपालमा खेलकुद मन्त्रालय राखेपर एन्फाको गजबको खेल चलिराखेको थियो। विश्वकपले सारा फुटबल जगतमा उत्साह छाडेर गयो, तर नेपालमा सरकारको गैर जिम्मेवारीपनले फिफाले एन्फालाई निलम्बनको निराशा छाडेर गयो। अझ खेलाडी जति सबै विदेशमा पलायन हुने, बाँकी रहेको खेलाडीहरूले पनि साफ च्याम्पियनसिपमा नेपालले अहिलेसम्मको इतिहासमा सहभागी हुन पाएन। यो नयाँ नयाँ इतिहास रचेको सरकारलाई म खेलाडीको हैसियतले कुन मनबाट कुन आँखाबाट साथ समर्थन गरौँ प्रमज्यू? सभामुख महोदय, जसरी मिडियामा सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदा हटाउन असमर्थ रहेको सुकुम्बासी बस्तीले रोपेको इगोको बिउ प्रधानमन्त्री भएपछि शान्त पार्न राज्य संयन्त्र सम्पूर्ण लगाएर जनताको बासको संविधान प्रदत्त अधिकारलाई समेत खिल्ली उडाउँदै रातारात आफ्नै नागरिकमाथि शरणार्थी जस्तै व्यवहार गरेर अकालमा ज्यान गुमाउन पुगेका ती सुकुम्बासी दाजुभाइ दिदीबहिनी र तिनका सन्ततिको आँखामा छचल्किएको आँसुलाई सम्झँदा कसरी साथ दिउँ प्रधानमन्त्रीज्यू? सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कहिलेकाहीँ एक्लै लड्नुपर्छ। म यो फोरमबाट अलिकति पनि सोध्न चाहन्न प्रधानमन्त्रीज्यूलाई अकट्य मानेको 182 कहाँ पुग्यो भनेर, तर म भन्न चाहन्छु यो तपाईँको लडाइँ भ्रष्टाचार विरुद्धको लडाइँ हो भने, यो तपाईँ लोकतन्त्रको पक्षमा लडाइँ हो भने, यो तपाईँको लडाइँ युवाको रोजगारको लागि हो भने, राष्ट्रिय स्वाभिमानको लागि हो भने, दर्बिलो अर्थतन्त्रको लागि हो भने, नेपालको सार्वभौमिकताको पक्षको लागि हो भने हामी साथ दिन्छौँ। तर सरकारले गर्तीपर्छ भने प्रश्न जोरदार उठ्छ र प्रश्नमाथि अपराधी नबनाइयोस्। धन्यवाद।
If you like my video, please like, share and subscribe. Thank you so much.